अहिले चाहिँ हामी के भन्नु, म बर्थडे सेलिब्रेसन गर्न जाँदैछौँ होइन, तर केक चाहिँ छैन हौ। तर अब ठुलो मान्छे हो नि त, त्यही भएर केक चाहिँ काट्नु हुँदैन क्या। त्यही भएर अब हामी चाहिँ ल पानी पर्नु थाल्यो, ल अब टक्क होइन यहाँ भेला हुँदैछौँ क्या हामी। अनि त्यसपछि अब हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ हाम्रो सामानहरू छ। अनि यहाँ साथीहरूलाई पर्खिरहेको, यहाँनिर माथि दिदी आउँदै हुनुहुन्छ, अनि पर अनि हामी तिन चारजना पाँचजना जाँदैछौँ। अङ्कल हिँड्नुभयो घर?
हजुर। अनि हजुर भन्नुभयो।
कस्तो राम्रो बोल्छ नि उहाँको त। हाई एलिसा।
हेलो।
ल अब चाहिँ हामी जाँदैछौँ। अनि हामी चाहिँ आएर पनि यसरी हामी सबैजना यति बेला चाहिँ हामी भिड भइसकेको छौँ। अनि उहाँले चाहिँ लाल ए के भन्छ, के एउटा गीत आइरहेको छ नि त साथीहरू, अनि त्यही गर्दै हुनुहुन्छ क्या। अनि मैले चाहिँ उहाँहरूको आवाज किन काटेर आफ्नो आवाजमा हालेँ भन्दाखेरि यहाँ चाहिँ कपिराइट हुने भयो। सो त्यही कारणले गर्दाखेरि चाहिँ अनि मैले यहाँ दिदीले चाहिँ कोक सार्दै हुनुहुन्छ। अनि सम्पूर्ण सबैजना हामी भेला भइसकेको छौँ। अनि एकदमै रमाइलो भइरहेछ है। अनि अब चाहिँ हाम्रो मगाएको खानेकुराहरू आइसक्यो, चटपटे अनि सिकुटीहरू सादेको, प्लस यहाँ हाम्रो नाति पनि हुनुहुन्छ। अनि यहाँ चाहिँ एलिसाले हाई भन्दै हुनुहुन्छ। अनि मैले चाहिँ भिडियो बनाउँदैछु क्या साथीहरू होइन। अनि अब के गर्नु, अब त्यो म्युजिकहरू बजिरहेको हुन्छ नि त, अनि त्यस्तै भए पनि म यहाँ बोलिरहेको छु भन्दैछु क्या। अनि त्यसपछि यसरी मैले चाहिँ अब सानो मिनी भ्लग जस्तै अब यसो होइन सम्झना पनि हुन्छ। अनि विशेष चाहिँ आज हाम्रो दिदीको, गीता दिदीको जन्मदिन भएको कारणले गर्दा अनि विशेष अनि दाजुले जानुहोस् भनेर रिक्वेस्ट गर्नुभयो। अनि त्यही भएर हामी चाहिँ आएको छौँ। अनि विशेष गरी चाहिँ हाम्रो दाजुलाई पनि धन्यवाद दिन चाहन्छु अनि यो भिडियो मार्फतै है। अनि मैले चाहिँ यहाँ यो हाम्रो आफ्नै आवाजमा लगाउँथेँ होला, त्यो कपिराइट देखाएको देखाइ गर्छ कि, अनि त्यही भएर। अनि यति बेला चाहिँ दिदीहरू खाँदै हुनुहुन्छ। अनि उहाँहरूलाई थाहा पनि छैन क्या मैले भिडियो गर्दैछु भनेर चाहिँ। अनि यहाँ चाहिँ हाम्रो नाति पनि एकदमै ज्ञानी भएर बसिराख्नु भएको छ। अनि उहाँ चाहिँ हाम्रो सायाङ नाति हो, एकदमै ज्ञानी तरिकाले बसिराख्नु भएको छ। अनि हामी यति बेला चाहिँ खाँदैछौँ। म चाहिँ हाई साथीहरू खाँदैछु है भन्दैछु क्या यति बेला चाहिँ। अनि युट्युबमा म खासै भिडियोहरू पनि अहिले अपलोडहरू त्यति धेरै गरिरहेको छुइनँ, भिडियो त कति धेरै छ, अनि एडिट गर्नुपर्छ। वा चटपटे। अनि यो चाहिँ सिकुटी सादेको है साथीहरू, यो चाहिँ सिकुटी सादेको। अनि यहाँ कोक, आइसक्रिम अनि बदाम जुस। अनि यो चाहिँ हाम्रो विन्स पोलेको आइसक्यो। अनि यो चाहिँ एल्सा मेरो अनि गीता दिदीको हो। अनि प्लस हाम्रो यहाँ भान्जी र बहिनीले चाहिँ सेकुवा मगाएको छौँ। अनि हाम्रो एक आयो। अनि इनफ भइसक्यो क्या, कति धेरै खाइसक्यौँ नि त। अनि त्यो यो चाहिँ छोटो छोटो सानो सानो छोटो छोटो क्लिपहरू मैले चाहिँ खिचेर राखेको थिएँ। अनि यति धेरै रमाइलो होइन, यति धेरै मजा। अनि यहाँ यस देख्न सक्नुहुन्छ, सेकुवा पनि आइसक्यो क्या। अनि उहाँ बहिनीले चाहिँ खाँदै हुनुहुन्छ होइन, खानु न भन्दैछु क्या मैले, हुन्छ हस् म खान्छु ल भन्दै हुनुहुन्छ। अनि त्यसपछि अब उहाँले चाहिँ खानुहुन्छ। वाउ, तर बब्बाल टेस्ट, सबै कुराहरू चाहिँ एकदमै राम्रो थियो। यो चाहिँ याङतारू हो है, हामी चाहिँ कहिलेकाहीँ जाने गर्छौँ क्या याङतारूमा। अनि त्यहाँ चाहिँ गइरहेको चिनिरहेको पनि, प्लस आज चाहिँ फेरि पानी पऱ्यो क्या, अनि पुरै पानी पर्दै थियो। अनि त्यसपछि हामीले साथीहरूलाई पनि नभनी, के भन्छ त्यो नपर्खिकन गयौँ। एलिसा र म चाहिँ फर्स्टमा गयौँ। अनि त्यसपछि गीता दिदी आउनुभयो, अनि फेरि एल्सी भान्जी आउनुभयो। अनि एकदमै पानी परिरहेको थियो नि त, अनि कोही मान्छे थिएन क्या, आनन्द भयो, सुनसान थियो क्या, सुनसान थियो। अनि खानेकुराहरू पनि यति मिठो मिठो, यति राम्रो थियो होइन, वाउ क्या। यो दिन जतिको खानेकुरा चाहिँ कहिले पनि राम्रो थिएन क्या, मतलब यो दिन चाहिँ एकदमै बेस्ट थियो क्या। यो दिन चाहिँ एकदमै सबै कुराहरू टेस्टी, अनि सबै साथीहरूले पनि दामी वाउ भन्दै हुनुहुन्थ्यो। अनि सबैजनाले, अनि हामीले खाँदैछौँ यति बेला चाहिँ, अनि सबैजनाले खायौँ है साथीहरू। अनि आज चाहिँ एकदमै विशेष दिन रहेको थियो है, वाउ, एकदमै खुसी लाग्यो। अनि एकदमै रमाइलो पनि, नसोचेको रमाइलो भयो क्या यति बेला चाहिँ। अनि त्यही पनि मैले चाहिँ यहाँ भिडियो गर्नु चाहिँ छोडेको छुइनँ, खाँदैछु। वाउ, यो चाहिँ मैले सुँगुरको सेकुवा खाँदैछु होला। अनि त्यसपछि अहिले चाहिँ अलिक धेरै भइसक्यो नि त, अब रातको 8 पनि बजिसक्यो। अनि धेरै मान्छेहरू पनि अहिले चाहिँ अलिक देख्न सक्नुहुन्छ पछाडि होइन, अलिक मान्छेको भिडभाडहरू यसो रहेको छ। अरू बेला चाहिँ धेरै हुन्छ, तर यो टाइममा चाहिँ आज पानी पनि परेको कारणले, तर जे होस् रमाइलो भयो क्या मान्छे नभएर, किनभने खानेकुराहरू त्यस्तै राम्रो थियो। अनि त्यसपछि त्यहाँको वातावरण यताउति होइन सबै राम्रो लाग्यो क्या मलाई चाहिँ। ओ my God, यति धेरै 7 मिनट, 7 मिनटसम्म बोल्नुपर्ने रहेछ साथीहरू, यो आवाजमा भएको भए मलाई। अनि यहाँ चाहिँ अब खाइसक्यौँ नि त, एलिसा भान्जीले ओभर डान्स हानिदिँदै हुनुहुन्छ है ल टक्क होइन। अनि मैले चाहिँ यहाँ भिडियो गर्दैछु। अनि पुरै यहाँ चाहिँ हाम्रो एल्सा भान्जी अनि सबैजना ग्रुपिङ डान्स हुँदैछ साथीहरू। अनि यहाँ चाहिँ मैले भिडियो गर्दैछु, राम्रोसँगले नाच्नु भन्दैछु, ल ल हुन्छ माइजू भन्दै हुनुहुन्छ, उफ्रिँदै हुनुहुन्छ, ल दामी।
दामी डान्स गर्नुभयो होइन। अझै यहाँकै गीतमा राखेको भए चाहिँ बबाल दामी हुन्थ्यो, तर के गर्नु, कपिराइट लाग्छ, त्यो भएको कारणले गर्दा मैले राख्न सकिनँ होइन। 5 मिनट बोलिसकेको छु म त, के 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 बोलेँ होला नि जस्तो लाग्छ, तर पनि केही छैन। मलाई त अचेल त केही वास्तै लाग्दैन क्या। पहिला चाहिँ ला के भयो होला, कस्तो भयो होला भनेर मनमा धेरै खुल्दुलीहरू आउँथ्यो नि त। अहिले चाहिँ एकदमै आउँदैन क्या पुरै। पहिला चाहिँ एकदमै एक्लै बोल्नु पागल होला, साइको लाग्थ्यो होइन। अनि अहिले चाहिँ एकदमै मलाई त्यस्तो बोल्नु त्यस्तो अप्ठ्यारो केही पनि लाग्दैन। सो त्यही भएर अनि मैले चाहिँ यो भिडियो अब सम्झना पनि हुन्छ भनेर पुरै यहाँ साथीहरूलाई नाच नाच भन्दैछु। अनि म चाहिँ यहाँनिर भिडियो गर्नु व्यस्त छु नि त। अनि तपाईँहरू सबैजना नाच्नुहोस् भनेर अनि एकदमै यहाँनिर चाहिँ नाच्दैछ, रमाउँदैछ साथीहरू होइन। अनि दिदीलाई पनि नाच्नु नाच्नु भने। अनि यो चाहिँ फेरि दिदीको चाहिँ कसरी यसरी ड्रेस चेन्ज भयो भन्नुहुन्छ होला होइन। अनि यो चाहिँ गिफ्ट नै थियो क्या। अनि त्यही भएर आज चाहिँ नयाँ नयाँ लगाउनु भनेर हामीले रिक्वेस्ट गरेको कारणले गर्दा उहाँ चाहिँ लजाएर मान्नै भएको थिएन। अनि हामीले चाहिँ जबरजस्ती उहाँलाई चाहिँ लगेर अनि त्यो लुगा पनि चेन्ज गर्नु, टी सर्टहरू चेन्ज गर्नुहोस् भनेर अनि हामीले चाहिँ रिक्वेस्ट गरेको। अनि उहाँ चाहिँ लजाउँदै हुनुहुन्थ्यो क्या। अनि आज चाहिँ नसोचेको बबाल रमाइलो अनि एकदमै रमाइलो भयो। अनि आज चाहिँ हाम्रो विशेष चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो, मैले दुई तिनचोटि भनिसकेँ होइन, दिदीको जन्मदिन यसरी हामीले मनाएका थियौँ। अनि हामी चाहिँ चार पाँचजना, अघि पनि मैले भनेको थिएँ होइन। अनि यहाँ चाहिँ दुईजना सिस्टरहरू हुनुहुन्छ, उहाँहरू पनि अब इन्जोय गर्दै हुनुहुन्छ, नाचिरहनु भएको छ होइन, एकदम गीतमा रमाइराख्नु भएको छ। अनि यहाँ मेरो एल्सी भान्जी चाहिँ अलिक उहाँ यहाँ चाहिँ हाम्रो निर्मला बहिनी पनि हुनुहुन्छ क्या। अनि बिचरा निर्मला बहिनी, म चाहिँ छुइनँ तिमीहरूको साथमा, म छुटेँ भन्दै हुनुहुन्छ। अनि ल अब तिमी फोनबाटै भए पनि हेर, अनि त्यसपछि तिमी पनि नाच अनि रमाइलो गर, मतलब हुन्छ नि हेर भनेर। अनि उसलाई चाहिँ पुरै एल्सी भान्जीले चाहिँ होइन नाचेर देखाउँदैछ, हेर निर्मला हामीले यसरी यसरी मनायौँ भनेर। अनि ऊ पनि एकदमै मक्ख खुसी हुँदैछ क्या साथीहरू होइन। अनि टक्क अब मेरो भिडियो पनि सक्यो अनि यतिकैमा। अनि हजुरहरूलाई म यतिकैमा आज मेरो मिनी भ्लग जतिजनाले हेरिदिनु भयो thank you so much भन्न चाहन्छु। बाई।